एजले पनि मलाई त्यो खोज्ने भन्दाखेरि पनि मन मिल्ने हुनुपर्ने रहेछ क्या। आँखाले खोज्ने, त्यो बाटोमा भेट्ने, कोहीलाई देखेर यस्तो आँखा झिम्काउने त्यो एज गयो नि त।
होइन, मैले यो चाहिँ माइक अलि तल गरेको।
दिलको बदला दिल दे, चोटको बदला चोट दिन्छु, दिलको बदला दिल दे, चोटको बदला चोट दिन्छु, तिमीले मलाई किन छोड्नु, म नै तिमीलाई छोडिदिन्छु।
नमस्कार, म्युजिक खबरको अनलाइन टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म सविता पोखरेल। हामी यस कार्यक्रममा नेपाली गीत सङ्गीत क्षेत्रका विभिन्न व्यक्तित्वसँग कुराकानी गर्दै आएका छौँ। यसै गरेर आज पनि हामी एकजना स्रष्टासँग, एकजना गायिकासँग कुराकानी गर्दैछौँ। हजुर, उहाँ हुनुहुन्छ गायिका दिपा पन्त। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। उहाँले यस क्षेत्रमा गर्नुभएको सङ्घर्षहरू, यस क्षेत्रमा पुर्याउनु भएको योगदानहरू अनि यो क्षेत्रमा के कस्ता योजनाहरू छन् त, यसै विषयलाई आधार मानेर कुराकानी गर्नेछौँ। उहाँका केही गीतहरू पनि सुन्नेछौँ। आउनुहोस्, कुराकानी सुरुवात गरौँ गायिका दिपा पन्तसँगको। दिपाजी, तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
धन्यवाद अनि नमस्कार सम्पूर्णमा।
पछिल्लो समय के गर्दै हुनुहुन्छ?
अचेल त म म्युजिक क्लासै लिइरहेको छु हाम्रो गान्धर्वमा होइन, चन्दन गुरुसँग। म्युजिक नै हो, अरू त्योभन्दा बेसी केही पनि छैन।
जाडो पनि सकिएको छ होइन, यो गायन क्षेत्रको व्यक्तिहरूको लागि त एकदमै खुसीको कुरा हो नि होइन?
हजुर,
एकदम खुसी हुनुहुन्छ होला।
खुसी नै हो होइन, जाडोभन्दा गर्मी महिना राम्रो कुरा हो।
स्वरलाई कसरी मेन्टेन गरिरहनु भएको छ?
प्र्याक्टिस नै हो मेन त, अनि त्योभन्दा बेसी त अरू के हुन्छ र होइन। बाहिर खानेकुराहरू अब त्यो अलि चिसोले गर्दा चाहिँ प्र्याक्टिसमा पनि गाह्रो हुने, रुगाखोकी मलाई यत्तिकै पनि बेसी लाग्ने, त्यो कारणले चाहिँ अलि अब यो गर्मी महिना हाम्रो लागि राम्रो हो। मेन त जसले जे जे भने पनि प्र्याक्टिकल्ली खाना बसाइ ससाइ भन्दा पनि प्र्याक्टिस नै हो, आवाजलाई मेन्टेन गर्ने चाहिँ।
तपाईँलाई यसो व्यक्तित्व हेर्दाखेरिको कुरा होइन, स्वरको मेन्टेन सँगसँगै व्यक्तित्वको पनि मेन्टेन राम्रोसँगले गर्नुभएको छ है।
त्यस्तो त म कहिले पनि ख्याल गर्दिनँ होइन आफ्नो अब हेल्थको त जेनरली बाहिर खाइँदैन होइन। सानैबाट नै बाहिर खाने त्यति थिएन, किनभने काम गरेर आउँथेँ, अब पढाउने सिलसिलामा स्कुलमै भइहाल्थ्यो, त्यसपछि घरमा बाहिर त्यति नखाँदाखेरि घरको खानेकुरामा त त्यति धेरै नराम्रो हुँदैन नि त, त्यही भएर नि होला मेन्टेन भइरहेको। मेन्टेन भनेर एकदमै दिमागलाई त्यो प्रयोग गरेर यो खाने त्यो नखाने एकदम स्ट्रेस लिएर त्यस्तो होइन, त्यस्तो चाहिँ कहिले गरेको छैन अहिलेसम्म।
फेसमा निकै नै ग्लो देखिरहेछौँ होइन, एकदमै राम्रो छ तपाईँको फेस पनि, एकदम ग्लो, पहिलाभन्दा पनि तुलनात्मक रूपले पनि एकदमै राम्रो भइरहेछ।
हजुर,
अनि स्वरसँगै अब त्यो मैले भन्न खोजेको फेसको मेन्टेन चाहिँ निकै फेसियलहरू अब त्यो
त्यस्तो गर्ने त गर्दैन, अहिलेसम्म गरेको छैन भन्दा एकचोटि चाहिँ गरेको थिएँ अलि अगाडि। त्यस पछाडि यस्तो पार्लरहरू जाने, मैले अब त मेरो फेसमा नि हेर्नुहुन्छ थ्रेडिङ त गर्दिनँ म भन्छु, मैले के गर्छु के पनि गर्दैन। मेन त कस्तो भने एउटा राम्रो पक्ष मेरो लाइफमा के छ भने म एकदम आफै खुसी हुन सक्छु क्या सानैबाट। अब कति दुःख त एकतिर छँदैछ, त्यो सँगसँगै पनि म जतिसुकै टेन्सन भए पनि आफूलाई चाहिँ मुभ गर्न सक्छु क्या सजिलै, यो पार्टबाट होइन यसलाई छोड भनेर चाहिँ मनलाई मनाउन सक्छु, सायद त्यही हुनसक्छ।
गायनको यात्रा कसरी सुरुवात भयो?
गायन सुरुवात भन्दाखेरि पनि म सानैबाट एकदम राम्रो नाच्थेँ होइन, मेरो मम्मीहरूले भन्नुहुन्थ्यो। पहिला पहिला चाहिँ मम्मी ड्याडीको अगाडि म कहिले पनि नाच्दैन थिएँ, इभन अहिले पनि मैले उहाँहरूको अगाडि त्यति नाचेको छैन भन्दा मम्मीको अगाडि चाहिँ कुनै कुनै पार्टीहरूमा चाहिँ नाच नाच भन्नुहुन्छ होइन, होइन भने चाहिँ मैले नाच्दिनँ थिएँ। स्कुलमा चाहिँ एकदम राम्रो नाच्थेँ अनि सँगसँगै गीत गुनगुनाउँथेँ। अनि आफ्टर एसएलसी चाहिँ के फिल भयो भने मलाई नाच्नुभन्दा गाउनु ठिक होला भनेर अनि मैले चाहिँ श्रुति सङ्गीत विद्यालयबाट चाहिँ क्लास स्टार्ट गरेको, त्यहाँबाट चाहिँ मैले गाउन स्टार्ट गरेको हो कि। त्यस पछाडि चाहिँ
गायन सँगसँगै नृत्यको कुरा निकाल्नुभयो होइन, मैले पनि अब व्यक्तिगत रूपले चिनजानको हिसाबले पनि भन्नुपर्छ, तपाईँले नाचेको पनि देखेको छु होइन।
हजुर हजुर
जति गीत गाउँदा तारिफ पाउनुहुन्छ, नाच्दा पनि उत्तिकै तारिफ पाउनुहुन्छ नि होइन।
हो, नाच्दाखेरि त अझै म चाहिँ अचेल हाम्रो नेपालमा चाहिँ पर्फर्मर भन्दाखेरि जस्तो मैले पनि प्रोग्राममा जाँदाखेरि म सँगै नाचेर गाउँछु होइन। अनि कतिजनाले चाहिँ के भन्नुहुन्छ, गाउने पो हो त गायिकाले नाच्ने कसरी भन्नुहुन्छ क्या, तर पर्फर्मर भने त वर्ल्डमै के छ, गाउने पनि सँगै नाच्ने पनि हो क्या। सिङ्गर एउटा ठाउँमा हुनुभयो, स्टुडियोमा गाउनुहुन्छ, गीत सङ्गीत सुन्नुहुन्छ, त्यो डिफ्रेन्ट कुरा। तर एउटा प्रोग्राममा कुनै स्टेजमा गएर कुनै सिङ्गरले गाइरहेछ भने अथवा डान्सिङसँग गाइरहेको छ भने ऊ चाहिँ एकदम राम्रो पर्फर्मर हुन चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई होइन। हाम्रो अलिकति श्रोता दर्शकले नबुझेको कुरा चाहिँ के भन्दाखेरि पर्फर्मर भनेको चाहिँ सँगै नाच्ने सँगै गाउने हो क्या, भन्नु मतलब इन्टरटेन गराउने हो नि त कसरी आफ्नो अगाडि जुन दर्शक हुनुहुन्छ। अनि मलाई चाहिँ राम्रो म सिङ्गर त छु त्यो भन्दा पनि अगाडि म पर्फर्मर भन्न रुचाउँछु क्या आफूले आफूलाई।
जे होस्, अब हामीले पनि सम्बोधन गर्दाखेरि होइन, त गायिका दिपा पन्तको बारेमा हामीले जसरी भनिरहेछौँ गायिका दिपा पन्त भनेर, त्यो भन्नुभन्दा पनि पर्फर्मर दिपा पन्त भन्नु चाहिँ उचित भयो होइन त?
हजुर, त्यो भन्दाखेरि पनि अब गायिका त गायिका नभए पर्फर्मर हुने कुरै भएन होइन। सिङ्गर त म हुँ, म सिङ्गिङै त यत्रो वर्ष सिकिरहेको छु हाम्रो गुरुसँग, चन्दन गुरुसँग अहिले पनि सिकिरहेको छु। उहाँले अझै सम्भावना राम्रो गर, प्र्याक्टिस गर भन्नुहुन्छ, माया गर्नुहुन्छ होइन। अनि भन्दाखेरि मैले चाहिँ के सिलसिलामा भने मैले अस्ति भर्खर एउटा प्रोग्राममा गएर आएँ 2 दिन अगाडि, उहाँहरूले चाहिँ एकदम मैले काहीँ सुनेँ क्या, सिङ्गरले त गाउने हो अर्कोलाई भनिरहेको सुनेन, तर होइन है, यदि स्टेजमा उभिरहनु भएको छ, कुनै डान्सिङ सङमा तपाईँ गाइरहनु भएको छ भने तपाईँ सँगसँगै केही न केही पर्फर्म चाहिँ गर्नु जरुरी छ भन्न मात्र खोजेको। त्यो
ठिङ्ग उभिएर गीत गाउनु चाहिँ राम्रो हुन्छ।
राम्रो, त्यति हेर्नलाई पनि त्यति मजा आएन भन्ने कुरा मात्र।
कुन गीतबाट चाहिँ सुरुवात भयो त्यो रेकर्डको लागि? रेकर्डेड गीत कुन थियो?
रेकर्डेड गाना चाहिँ सोधिरहन्छ यो मन भन्ने चाहिँ गाना थियो होइन। म त्यतिखेर भर्खरै सिकिरहेको थिएँ श्रुति सङ्गीत बेलामा, 2-3 महिना जस्तो भएको थियो होइन। अब म सानो थिएँ भनौँ न, मैले 13 वर्ष जस्तोमा एसएलसी दिएको, म सानै थिएँ क्या। अनि त्यतिखेर मलाई कस्तो भने जोस अब गाउने, म स्कुल पढाउन थालिसकेको थिएँ, अलिअलि पैसा पनि म आफै कमाउन सक्ने भइसकेको थिएँ। अनि गरौँ न त गरौँ भनेको हाम्रो मेरो गुरु।
13 वर्षमा होइन?
अनि त्यस पछाडि अब एजले त यो भन्न मिल्दैन, किनभने त्यो उसमा त पाइँदैन थियो नि त त्यतिखेर, 16 क्रस भएपछि बल्ल एसएलसी दिन पाइन्थ्यो होइन। अब मैले चाहिँ 2-3 वटा क्लास पढेको थिएन क्या त्यो बेलामा, सानो बोर्डिङबाट त्यतिखेर गभर्मेन्ट जाँदा जम्प गरिन्थ्यो नि, 2 3 पढेको छैन मैले, 4 पढेको छैन, त्यस्तो 5 त्यस्तो जम्प गर्दा गर्दै गएको हो क्या, 7 पढेको छैन, एकचोटि 8 होइन, अनि त्यही भएर चाँडै भयो मेरो पढाइ चाहिँ। अनि के अरे श्रुति सङ्गीत विद्यालयमा सिकिरहेको थिएँ। अनि त्यतिखेर मलाई के भयो, गाउने ल गाउने गाउने भनेर। अनि हाम्रो गुरु हुनुहुन्छ नरहरि प्रेमी होइन, उहाँले चाहिँ अनि के अरे ल गरौँ न त एउटा रेकर्ड गरौँ भनेर अनि सरस्वती पूजाको दिनै गएर एरेन्जमा दिएको सोधिरहन्छ यो मन भने, त्यसको शब्द चाहिँ मेरो हो, सङ्गीत पनि मेलोडी मैले बनाएको थिएँ, तर हाम्रो गुरुले हेल्प गर्नुभयो उहाँले। अनि त्यस पछाडि त्यो गाना फर्स्ट सङ हो मेरो। त्यतिखेर चाहिँ म अहिले भन्छु, अहिले आएर त्यो गीत सुन्दाखेरि चाहिँ अहिले चाहिँ म गाउँदाखेरि चाहिँ मजा लाग्छ, त्यतिखेर मैले त्यति धेरै जानेको थिइनँ जस्तो लाग्छ क्या। जुन बेलामा म गएँ नि, जुन बेला मैले स्टार्ट गरेँ त्यतिखेर चाहिँ जोस मात्र थियो, त्यति के गर्ने भन्ने चाहिँ थाहा थिएन क्या, तर अहिले सिक्दैछु भनौँ न, आज थाहा हुँदैछ
अहिले थाहा हुँदैछ होइन? त्यो गीत चाहिँ पहिलो सुरुवातको गीत अहिले यति बेला पनि हामी सुन्न चाहन्छौँ।
है। अब सबैजनाले सिङ्गरले आवाज बिग्रिएको छ भन्छ, म डेफिनेटली मेरो चाहिँ बिग्रिएको छ, किनभने सन्चो पनि छैन मलाई होइन, बिरामी भइरहेछ, तर पनि थोरै गाउँछु। सोधेर यो मन, खोजेर यो मन, किन किन तिमीलाई, सोधेर यो मन, खोजेर यो मन, किन किन तिमीलाई। यति मात्र याद छ।
एकदमै राम्रो छ गीत होइन? कति वर्ष अगाडिको गीत हो यो?
7 वर्ष जस्तो भयो होला, 67, 66, 7, 67 भनौँ न।
7 वर्षभित्रमा, यो 7 वर्षको अवधिमा पनि खोजिरहन्छ यो मन भन्दाखेरि त्यो भेट्नुभयो कि भेट्नु भएको छैन? 7 वर्षको अवधिमा
अचेल चाहिँ कस्तो हुँदो रहेछ भने नि, एउटा एज गइछ भने मतलब टिन एज अब गइसकेपछि आफूले अलिकति म पढ्नु पनि मान्छे सकाइसकेँ होइन। अब एजले पनि मैले त्यो खोज्ने भन्दाखेरि पनि मन मिल्ने हुनुपर्ने रहेछ क्या, आँखाले खोज्ने, त्यो बाटोमा भेट्ने, कोहीलाई देखेर यस्तो आँखा झिम्काउने त्यो एज गयो नि त। अब मन मिल्ने त गफको सिलसिलामा यदि कुनै राम्रो साथी हुनुहुन्छ, उहाँसँग कुरा गर्दा गर्दै उहाँको र मेरो फिलिङ्स मिल्न आयो भने मात्र चाहिँ त्यो पछाडि खोज्ने मान्छे भेटिने होइन भने चाहिँ यस्तो त्यस्तो खोज्ने चाहिँ छैन, खोजा छैन।
अहिले उमेर पनि गइसक्यो पनि भन्नुभयो होइन, मतलब टिनेज गयो भन्नुभयो, टिनेज गयो भन्नुभयो, बिहा गर्ने उमेर त पक्का पनि भयो होला नि त यसको अर्थ त होइन?
टिनेज गइसक्यो हजुर, भइसक्यो एकदमै उमेर हाम्रो यो सामान्य नेपाली समाजमा होइन, अझ हामी ब्राह्मण फ्यामिलीबाट बिलङ गर्छौँ भने चाहिँ भइसक्यो, त्यसमा कुनै ढाँट्नु पनि अवस्थै छैन। अब 16-17 वर्षमै बिहा गर्ने, मामुहरूको 16 वर्ष 15 वर्षमा बिहा गर्ने होइन, त्यतिखेर यो समयमा पनि बेला भइसक्यो, 20 क्रस गरेपछि बेला भयो भन्छु म होइन।
होइन, यो समयमा
यदि म विवाहको खिलाफ त बिल्कुलै छैन, किनभने समाज चल्नु नै आवश्यकता छ, त्यसको लागि विवाह जरुरी छ। अनि त्यो माथि पनि यदि केही सामान्य जब गर्ने, आफूलाई राम्रोसँग लाइफलाई लान खोज्ने मान्छेलाई विवाह चाँडै गर्नु जरुरी छ है, म चाहिँ त्यो कुरामा मान्यता राख्छु। यदि पढ्नु चाहिँ पर्छ, ब्याचलर क्रस गरेपछि 21st चाहिँ बिहा गर्दा राम्रो हुन्छ, किन बच्चा पनि चाँडै भयो अनि आफ्नो फ्यामिलीलाई पनि बुझ्न सजिलो हुन्छ होइन। एउटा केटी मान्छेले बिहा गर्नुपर्छ भनेपछि चाहिँ पहिला पहिला चाहिँ मलाई त्यस्तो लाग्दैन थियो, अचेल चाहिँ मैले अरूलाई सर्कललाई हेर्दाखेरि पनि पछि भएर दिक्क लागेर बस्नुभन्दा 20 प्लस 21 22 भएपछि बिहा गर्दाखेरि नराम्रो होइन, तर हामी अलि म्युजिकमा लागिरहेछौँ भनेपछि एउटा टाइम खोजिरहेको हुँदो रहेछ कि कुनै टाइममा होला मेरो राम्रो होला भन्ने क्रममै बसिरहेको भएर चाहिँ हो।
भेट्नु भएको छैन है भनेपछि फेरि पनि भनिदिनुहोस् न, नडाँटी भनिदिनुहोस् न प्लिज,
भेटेको छैन भन्दाखेरि पनि अब साथीहरू धेरै हुनुहुन्छ होइन। अब त्यो कस्तो भने अब त्यसरी आफूले जीवनसाथी नै बनाउने भन्दाखेरि त आफ्नो मन मिल्न पऱ्यो। अहिले कति धेरै डिभोर्सको केस आइरहेको छ, अझ झन् म्युजिकमा यो हाम्रो कला क्षेत्रहरूमा त कति धेरै हेर्नु न, कति लामो लिस्ट नै तयार भइसक्यो, कोही पनि खुसी हुनुहुन्न। त्यसको मतलब के हो भने कम्प्रोमाइज पनि दुवैले कम्प्रोमाइज गर्ने मान्छे चाहियो क्या। मैले मात्रै होइन, उहाँले पनि कुन हदसम्म गर्ने र मैले पनि कुन हदसम्म गर्ने, अनि मेन कुरा चाहिँ अन्डरस्ट्यान्डिङ हुनुपर्ने। अब त्यस्तो मान्छे भेटाउन चाहिँ अलिक गाह्रै छ नि त, त्यही हो।
त्यो लेखेको कहिले छ भन्ने कुरा नि रहन्छ।
खै आमाहरू त्यही भन्नुहुन्छ, लेखेको पाइन्छ र देखेको पाइँदैन अरे होइन, तर म चाहिँ देखेको पाउँछु भन्ने आशामा छु।
देखेको कस्तो कस्तो होस् भनेर त्यो एउटा सपना हुन्छ नि,
मलाई चाहिँ सपना के, मलाई केही छैन होइन। म एकदमै कस्तो भने मलाई पर्सनली चिन्ने मान्छेहरूले एकदम म एक्लै खुसी हुन सक्ने मान्छे भन्नुहुन्छ क्या। म एकदम भित्र म सपना कसैले मलाई जे भनोस् मलाई मतलब छैन, म कल्पनाको दुनियाँमा एकदम खुसी हुन सक्छु होइन। अरूले जे भनोस् बाहिरबाट मलाई त्यसले कहिले प्रभाव पर्दैन, किनभने एकदम म सपना बुनाउँछु। मेरो सपनामा चाहिँ कस्तो भने एकदमै माया गर्ने मान्छे चाहिँ मलाई चाहिन्छ भन्ने मेरो विचारमा सब जहिले पनि होइन। म कल्पनै त्यही गरेर आउँछु कि उसले मलाई यति बुझोस् कि मेरो आँखा हेरेर उसले सबै कुरा थाहा पाओस् क्या। अब यो फिल्मी लाग्छ तर रियल हो क्या, मैले भन्न नपरोस्। त्यस्तो मान्छे भगवान्ले आमा बाउलाई पनि हामीले सबै कुरा भन्न सक्दैन होइन। एउटा भगवान् छन् कि छन् म चाहिँ मान्छु, उहाँसँग हामीले A to Z कुरा गर्न सक्छौँ नि त होइन। हरेक कुराहरू कसैले समाजलाई देखाउनै नसक्ने कुराहरू पनि हामीले भन्न सक्छौँ उहाँहरूलाई होइन। भनेपछि त्यस्तो मान्छे चाहिँ भेटाओस् भन्ने चाहन्छु क्या मैले, उसलाई मेरो इच एन्ड एभ्री कुरा भन्न सकौँ एज अ गड, त्यस्तो मान्छे।
त्यस्तै मान्छे भेटियोस् होइन, कामना छ। अब यो चैत महिना वैशाख महिनामा चाहिँ अब एउटा त्यो गिफ्ट लिएर आउन पाऊँ होइन, अब आज दिपाको बिहा छ भनेर जान पाऊँ होइन, यो कामना गर्दछु। सब तपाईँको सपना पुरा भयो अरे भगवान्सँग कुरा गर्दाखेरि होइन, ल तथास्तु भनिदिनु भयो अरे, तपाईँले भने जस्तै पाउनुभयो। जब तपाईँ वैवाहिक बन्धनमा बाँधिनुहुन्छ होइन, तपाईँले भने जस्तै राजकुमारसँग तपाईँको विवाह हुन्छ, अनि त्यस पछाडि चाहिँ उहाँले चाहिँ सङ्गीत क्षेत्रमा नलाग भन्नुभयो भने इनकेस यो नहोस् भन्ने मेरो कामना त छँदैछ होइन, इनकेस त्यो कन्डिसन आयो भने त्यो आफ्नो सपनाको राजकुमार प्यारो लाग्छ होला कि म्युजिक प्यारो लाग्छ होला?
त्यस्तो त भन्ने मान्छेसँग म पहिल्यै पक्का नै गर्दै गर्दिनँ होइन, 100%। किनभने पहिल्यै कुरा गरेर बिहा गर्ने हो नि त। जब मैले भन्छ कि मेरो हरेक कुरा उसलाई भन्न सकौँ र उसले मलाई बुझोस् होइन, त्यस्तो मान्छेसँग बिहा गर्छु भने चाहिँ मैले मेरो रोजाइमा फर्स्टमा हजुरले भनेको क्वेसनै रङ हुन्छ होइन। तर इनकेसली उसले भन्यो, उसलाई अप्ठ्यारो पऱ्यो मेरो कारणले भने चाहिँ एकदमै मैले माया गरेको मान्छे, उसले मलाई माया गरेको मान्छे मैले खोजेको भन्यो भने चाहिँ म छोड्न सक्छु, त्यो चाहिँ हो फेरि है। त्यो चाहिँ कसले यसलाई नराम्रो भन्नु होला गीत सङ्गीत, उसलाई चाहिँ मेरो कारणले इफेक्ट पर्यो ल होइन, राम्रो भएन मलाई तिमीले यस्तो यस्तो गर्दाखेरि मलाई त्यति धेरै चित्त बुझेन, यदि त्यस्तो त मैले भन्ने खोज्दै खोज्दिनँ भनिहालेँ पहिला। यदि त्यस्तो भयो भने चाहिँ म मेरो कारणले मलाई त्यति धेरै माया गर्ने मान्छेलाई दुःख पर्यो भने चाहिँ म छोड्न सक्छु। उसलाई दुःख परेको चाहिँ हुनु पर्यो मेरो कारणले होइन। उसलाई तनावमा भयो भने चाहिँ मैले उसको लागि चाहिँ त्यति कम्प्रोमाइज चाहिँ गर्न सक्छु।
फ्यामिलीभन्दा माथि केही छैन भन्ने कुरा पनि
हजुर छैन, हजुर फ्यामिली चाहिँ फर्स्ट इम्पोर्टेन्ट छ, किनभने अरू भने त थाहा हुँदैन होइन, तर परिवारले हर हालमा हामीलाई हेल्प गरेर हुन्छ क्या, हर कुराहरूमा, दुःख सुख सबै कुरामा। त्यही भएर अचेल हाम्रो समाज बिग्रेको नै परिवारलाई छोडेर आफ्नो करियर हो के, तर परिवारै नभए कसरी करियर हुन्छ भन्नुहोस् त। तपाईँसँग सफलता छ, पैसा छ, तर तपाईँसँग कोही पनि छैन। तपाईँलाई दुःख पर्दाखेरि कुनै कारण होइन, जस्तो म कति फिल गर्छु भने, जस्तो म अलि लामो समय बिराम भएँ होइन, एकदमै गाह्रो भयो मलाई, त्यतिखेर के फिल गरेँ भने म जतिसुकै सङ्गीतमा माथि गए पनि, मसँग जतिसुकै पैसा भए पनि, मेरो फ्यामिली जतिसुकै ऊ भए पनि, तर त्यहाँनिर चाहिने भने चाहिँ उहाँहरूको इमोसन हो नि त, मलाई हेल्प हो नि त, माया हो नि त, त्योभन्दा बेसी केही छैन क्या। हामी सफलता सफलता भनेर खोजिरहेको हुन्छौँ, तर जिन्दगीमा माया र साथभन्दा ठुलो केही छैन। त्यो भयो भने जहाँ गए पनि जे पनि सफलता त्यहीँबाट पाइन्छ नि सफलता होइन।
मलाई यो कुरा सुनिरहँदाखेरि होइन, तपाईँसँग कुरा गरिरहँदाखेरि तपाईँले भनेका कुराहरू सुन्दाखेरि एकदमै यति पोजिटिभ भएँ होइन, तर एउटा कुरा चाहिँ विश्वास गर्नै गाह्रो भइरहेछ तपाईँको।
हजुर हजुर भन्नुहोस्।
यति राम्री हुनुहुन्छ, यस्तो मिठो बोल्नुहुन्छ, यस्तो कन्भिन्स गर्नुहुन्छ होइन, गीत उत्तिकै राम्रो, मान्छे उत्तिकै राम्रो, सिङ्गल छु भन्दा विश्वासै लाग्दैन।
हजुर
त्यसमै जोडिन मन लागिहाल्छ कि
है। अब सिङ्गल छु त भन्नु परेन, मैले बिहा गरेको छैन नि त होइन। अब बिहा गरेको छैन, अब बोयफ्रेन्ड त बिचरा होइन
होइन? बोयफ्रेन्ड पनि हुनुहुन्न होइन, हेरिरहनु भएको छ होला सायद होइन, फेरि तिमीले किन झुटो बोलेको भनेर भोलि फेरि हजुरलाई नै गाह्रो हुन्छ कि।
है।
त्यस्तो होइन, उहाँले सँगसँगै मेरो प्यारेन्ट्सले पनि हेरिरहनु भएको हुन्छ नि त, उहाँलाई भन्नु भएन। त्यो हो नि त कारण होइन, आमा बुवाले नि हेरिरहनु भएको हुन्छ नि त, त्यही भएर अहिले छैन, बिहा गरेको छैन, त्यही भएर छैन।
बिहा गरेपछि चाहिँ त्यो पहिलाको रिलेसन पनि खुल्छ होइन त? पहिला अब मेरो बोयफ्रेन्ड हो कि अथवा होइन अरेन्ज होइन लभ,
त्यो अरेन्ज हो कि लभ हो कि त्यो त 100% सबैलाई थाहा हुन्छ, त्यो भन्नु जरुरी हुँदैन। त्यसपछि जोसँग बिहा गर्छु मैले उहाँलाई देखेपछि अरेन्ज हो कि लभ भनेर त्यो स्पष्टै हुन्छ नि त्यस्तो।
कतिवटा गीत गाउनुभयो अहिलेसम्म?
अहिलेसम्म 30-35 भयो होला।
आफूले गाएको आफैलाई मनपर्ने गीत कुन हो?
मलाई चाहिँ आफैले गाएको अहिले यो हँसाउने रुवाउने भन्ने चाहिँ मनपर्छ तारा प्रकाश लिम्बूको। अनि त्योभन्दा अगाडि धेरैलाई मन परेको चाहिँ दुखाउँदिन मुटु भन्थ्यो भन्ने सुन्नुभयो कि भएन, त्यो मन परेको।
मैले त अवश्य पनि सुनेको छु होइन, त्यो तपाईँलाई पनि मन पर्दो रहेछ, मलाई पनि मनपर्छ, तपाईँका सम्पूर्ण फ्यानहरूलाई पनि अत्यन्तै मन परेको गीत हो होइन। यति बेला चाहिँ यो इन्टरभ्यू हेरिरहँदाखेरि त्यो गीत सुन्न चाहिरहनु भएको छ, प्लिज।
दुखाउँदिन मुटु भन्थ्यो दुखाएरै छाड्यो, तिमीलाई छोडी जान्न भन्थ्यो माया मरी गयो, तिमीले अर्को साथी रोज्दा दिलको बदला दिल दे, चोटको बदला चोट दिन्छु, दिलको बदला दिल दे, चोटको बदला चोट दिन्छु, तिमीले मलाई किन छोड्नु, म नै तिमीलाई छोडिदिन्छु।
अत्यन्तै राम्रो स्वर होइन, गीत पनि अत्यन्तै चलेको थियो, लोकप्रिय गीत भयो। मलाई लाग्छ यो गीतले दिपा पन्तलाई चाहिँ हाइटमा ल्याउन धेरै मद्दत गर्यो।
हजुर हो, एकदमै सबैले मन पराउनु भयो। मलाई किन लाग्छ त्यो बेलामा यस्तो पनि भयो क्या, हाम्रो अन्जु पन्तको कस्तो गाना आइरहेको थियो भने एकदम रोना धोना टाइपको होइन गानाहरू आइरहेको थियो, एकदम चलिरहेको थियो त्यतिखेर। अब सिआरबिटीको एकदमै ऊ भइरहेको थियो क्या। अनि त्यो बेलामा मैले कस्तो खालको डिफ्रेन्ट खालको गाना ल्याएँ नि त, अब तिमीले माया गर्छौ भने म पनि माया गर्छु, तिमीले दुःख दिन्छौ भने पनि म तिमीलाई दुःख दिन्छु भन्ने खालको भएपछि मान्छेलाई अलिकति डिफ्रेन्ट पनि भयो, सायद त्यही भएर पनि अलिक राम्रो रेस्पोन्स आएको हुनसक्छ।
त्यस पछाडि कुन गीत गर्नुभयो?
त्यस पछाडि चाहिँ कालो गाजल, त्यही एल्बमको हो होइन, कालो गाजल। मलाई पनि कालो गाजल एकदमै धेरै अहिले रुचाइएको गाना, म्याक्सिमम् कम्पिटिसनमा भयो, डान्स कम्पिटिसनमा भयो, धेरैले नाच्नुहुन्छ। मलाई लाग्छ लगभग 200-300 भन्दा बेसी त त्यसको कभर भिडियो बनाएर हालेको छ युट्युबमा होइन।
200-300 बनाएको छ है।
त्यति धेरै छ त्यसको होइन। अझै अब त्यो त भिडियो हालेको भयो, नहालेको त कति भएन। भनेपछि एकदमै धेरै गाना रुचाएको मलाई इभन एकदमै राम्रो सिङ्गरहरूले पनि प्रोग्रामहरूमा जाँदा भन्नुहुन्छ कि दिपाको कालो गाजल चाहिँ भेटाइन्छ, दिपा चाहिँ भेटाइन्न भनेर। भनेपछि त्यति धेरै मन पराइएको गाना हो कालो गाजल चाहिँ। मेरो हिट नम्बर भन्नुपर्दा मलाई चाहिँ कालो गाजल लाग्छ अझै।
जस्तो स्टेजमा चाहिँ तपाईँको त्यो गीत धेरै नै प्रयोग हुँदो रहेछ होइन?
हजुर, एकदमै धेरै प्रयोग हुन्छ हो। मलाई पनि कालो गाजल लाउनै पर्ने, तिमीलाई पनि गाजल हेर्न आउनै पर्ने, आँखा आँखा जुत्ने अनि पिरेम पर्ने, लाउनु बाबा अब मैले कसो गर्ने, मेरो जोबान बेमान तिम्रो नजर बेमान, मेरो जोबान बेमान तिम्रो नजर बेमान, मेरो जोबान बेमान तिम्रो नजर बेमान, मेरो जोबान बेमान तिम्रो नजर बेमान।
राम्री हुनुहुन्छ, गीत पनि उत्तिकै राम्रो गाउनुहुन्छ होइन। यसो उसो गर्यो कुरा त्यहीँ जोडिन्छ। यति राम्रो गाउनु भएको छ होइन। हरेक गीतहरूले चाहिँ मान्छेको आफ्नै भावनाहरू बोलिरहेका हुन्छन् पनि भनिन्छ होइन। आफ्नै कुरा आफ्नै कथा समेटेका पनि हुन्छन् हरेक गीतमा पनि भनिन्छ। यो गीत सुन्दाखेरि लाग्छ दिपा पन्तले आफ्नै लागि आफै आफ्नै गीत गाइरहेको हो है भने जस्तो पनि लाग्छ।
यस्तो चाहिँ यो चाहिँ किन भएको हुनसक्छ, गाजल कहिले पनि टुट्दैन, गाजल टुट्यो भने बिरामी भयो भन्नुहुन्छ होइन धेरैले।
गाजल कहिले पनि टुट्दैन
भनेपछि त्यो दिपा र गाजल चाहिँ के भन्छ बिप के सँगैको शब्द भन्छ नि, त्यस्तो भन्ने भइसक्यो। मेरो यो गीत गर्ने, दिलको बदला गर्ने, कालो गाजल गर्ने राजकुमारजी होइन, हजुरले पनि चिन्नुहुन्छ, सङ्गीतकार, लिरिक्स। उसले चाहिँ उसको र मेरो धेरै लामो सङ्गत भयो, किनभने श्रुति सङ्गीत विद्यालय ऊ र मसँगै सिकेको हो क्या। अनि त्यहाँबाट सङ्गत भएको अहिले धेरै वर्ष भइसक्यो ऊ र म सँगसँगै काम गर्न थालेको। भनेपछि उसले मलाई पर्सनली पनि चिन्छ नि त राम्रोसँग, एज अ फ्रेन्डको हिसाबले होइन। अनि त्यही भएर लाग्छ कि उसले मलाई हेरेर बनाएको होला क्या, त्यही भएर मसँग म्याचिङ हुन आयो त्यो गाना।
तपाईँलाई पनि लाग्छ यो गीत मेरै लागि?
हजुर अँ। अनि उसले चाहिँ मुखले त भन्दैन, तर उसको त्यो गानाले गर्दाखेरि चाहिँ मलाई लाग्छ उसले मलाई नै हेरेर बनाएको थियो होला, त्यही भएर नै मैले गाउन पनि सकेँ र चल्यो पनि त गाना नि त, त्यही भएर।
आफ्नै लागि भनेर बनाइएको जस्तो लाग्यो भने गाउन अलिक सहज हुने हो,
अलि अझै सहज हुने हो एकदम आफ्नो लागि हो। त्यो भनेर त फेरि सिङ्गरले त्यसो भनेर त मिल्दैन, किनभने अरूको लागि गाउने गाना हो।
होइन? फिलिङ्स दिन सजिलो।
फिलिङ्स दिन सजिलो हुन्छ हो, आफूसँग मेल खान आयो भने चाहिँ, किनभने आफैलाई परेको हुन्छ फिलमा गाउन सक्यो नि त, त्यो आफूलाई परेको जसरी होइन, त्यही भएर पनि हो।
अब आगामी योजनाहरू के कस्ता छन् गीत सङ्गीतमा?
आगामी योजना भन्दाखेरि त म सिक्न त छोड्दैन होइन, सिकिरहेको छु अहिले पनि हाम्रो चन्दन गुरुसँग। मेन चाहिँ अझै मलाई सेमी क्लासिकल गानाहरू अहिले त म अझै रेडी भइसकेको छैन त्यो गानाहरू गर्नको लागि। मेरो साथीहरूले पनि मेरो आवाजलाई चाहिँ जुन अब यतिकै बोल्दाखेरि जस्तो आउँछ, रेकर्डेड आवाज मेरो डिफ्रेन्ट आउँछ होइन, बोल्दाखेरि अलिक बोल्ड आउँछ भने गाउँदाखेरि अझै रेकर्डिङ आवाज अलिक डिफ्रेन्ट आउने भएर उहाँले चाहिँ अझै सेमी क्लासिकल गानाहरू गर्न चाहिँ आफूलाई रेडी पार भन्नुहुन्छ। म पनि त्यसैको रेडीमा छु, म अझै राम्रो गर्ने। मान्छेहरूले, म चाहिँ एउटा के कुरामा विश्वास गर्छु भने मान्छेहरूले जस्तै तपाईँले अथवा कसैले हेर्दाखेरि उसले मलाई के रूपमा जज गर्छ त्यो उसको कुरा हो क्या, तर मैले कुन रूपमा प्रोग्रेस गरिरहेको छु, म कुन रूपमा गइरहेको छु त्यो मलाई मात्र थाहा हुन्छ नि त। अनि त्यही भएर म एउटा कुरामा विश्वास छु कि म म्युजिकमा चाहिँ राम्रो गर्न सक्छु है। अब चाहिँ जुन पहिला देखिरहनु भएको थियो एउटा डान्सिङ सङहरू गर्नु, धेरैजनाले अलिकति नाच्ने खालको मात्र गाना गरिरह्यो, झट्का पनि त्यस्तै आयो, कालो गाजल भयो, अहिले स्टेजमा पनि नाच्ने गाना गरिरहेको थियो भनेर, तर उहाँहरूले हेरिरहनु भएको छ एकतिर, तर मैले दिन खोजिरहेको छु अर्को भनेको मतलब केही समय पछाडि नै म एकदमै राम्रो राम्रो सुन्न लायकको गानाहरू अझै आफूलाई भविष्य मलाई यति मर्दाखेरि पनि यो गानाहरू चाहिँ दिपाको थियो है भन्ने गानाहरू चाहिँ म गाउने छु भन्ने मलाई पूर्ण विश्वास छ। म त्यही अनुसार प्र्याक्टिस पनि गरिरहेको छु।
हामी कुराकानीको अन्तिममा आइपुगेका छौँ होइन।
हजुर।
यति बेला आएर चाहिँ आफूले मनमा लागेका कुरा होइन, छुट्याएको कुरा, यो कुरा चाहिँ मेरो फ्यानहरूले जान्नै पर्छ है भन्ने कुराहरू केही छ भने त्यो भनिदिनुहोस् न।
धेरैजनाले जसले मलाई चिन्नुहुन्छ, माया गर्नुहुन्छ, उहाँहरूलाई धेरै कुरा थाहा छ होइन। तर नि के भन्न चाहन्छु भने गीत सङ्गीत भनेको पहिला सुरु तपाईँहरूले मन पराएपछि बल्ल हामीलाई गाउने जोस आउने होइन, माया गर्नुहुन्छ र यहाँसम्म आएछ। गीत सङ्गीत त पहिलाको लेभलभन्दा त धेरै माथि छौँ नि त हामी, जुन प्रगति भएर चाहिँ यति धेरै महोत्सव हुन्छ, यति धेरै प्रोग्राम हुन्छ, विदेशमा पनि यति धेरै कार्यक्रमहरू हुन्छ, सबैले माया गरिरहनु भएको छ। तर म के भन्न चाहन्छु, स्वस्थ रूपमा म्युजिकलाई स्वस्थ बनाउनु, जसरी हामी बाँच्नको लागि स्वस्थ हुनु जरुरी छ, त्यही भएर म्युजिकलाई सङ्गीतलाई धेरै माथि उचाइसम्म राम्रो सफल बनाउनको लागि स्वस्थ म्युजिकको जरुरी छ। त्यही भएर एकदमै नराम्रो जसले चाहिँ हामीलाई हेर्दै लाज लाग्छ, हाम्रो परिवारसँग हेर्दै लाज लाग्छ भने त्यस्तोहरूलाई चाहिँ प्रमोट नगरिदिनु होला भन्न चाहन्छु।
हस् दिपाजी, तपाईँको साङ्गीतिक जीवनको, साङ्गीतिक करियरको सफलताको कामना गर्दछु। आगामी दिनमा चाहिँ थुप्रै गीतहरू चाहिँ हिट गीतहरू दिनुहोला होइन, हामीले चाहिँ सुन्न पाऊँ त्यो कामना गर्दछु। अनि 2075 सालमा जुन बाचा बाँध्नु भएको छ त्यो कुरा त्यो पनि होइन फेल नहोस् होइन, त्यसको लागि पनि आतुर छौँ, गीत सुन्नको लागि पनि आतुर छौँ।
हजुर हजुर हजुर।
यो मिठो कुराकानी अनि यो महत्त्वपूर्ण समयको लागि एकदम हार्दिक आभार प्रकट गर्दछु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद होइन। अब यसरी आफ्नो कुराहरू यसरी मैले स्पष्ट रूपमा कहिले पनि भनेको थिएन, भन्ने मौका दिनुभयो। अनि अब भगवान्ले चाहनुभयो भनेदेखि पक्कै पनि 75 सालमा राम्रै होला भन्न चाहन्छु। त्यही, धन्यवाद।
हस्, हामी बिदा हुन्छौँ।
हस्, धन्यवाद।